हामी त बौद्ध ग्रामीणलाई त धेरै आमाबाबुभन्दा पनि ठुलो मान्छौँ, त्यस्तो संस्था हो। हामीलाई धेरै सुविधा भयो अनि सबैले विश्वास गर्ने कुरो पनि भयो। तर हामीले इमान्दार साथ तिर्न पनि किस्ता तिर्यौँ, अहिलेसम्म पनि त्यहाँ रेकर्ड हेर्न सक्नुहुन्छ। हाम्रो त्यो किस्ता नतिरेको महिना छैन, त्यस्तो इमान्दारसँग चल्यौँ।
वीरेन्द्रनगर-९ लाटीकोइली निवासी रञ्जना बि.सी. बौद्ध ग्रामीण बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा आवद्ध भएको झण्डै 10 वर्ष भयो। उहाँ हाल संस्था अन्तर्गत सहकारी कार्यालय लाटीकोइलीमा आवद्ध हुनुहुन्छ। रञ्जनाले विगत 7 वर्षदेखि आफ्नो घरको आडैमा गाई तथा भैँसी पालन व्यवसाय गरिरहनु भएको छ। भैँसी तथा गाई फार्म व्यवसाय सञ्चालन गरिरहनु भएको रहेछ। के कति छन् तपाईँसँग भैँसी अनि गाई?
हामीसँग भैँसी 3टा ठुला भैँसी छ, 2टा पाडा छ, के अरे 5वटा छ, 3टा गाई छ, दुईटा बाछी छ, 5वटा गाई, 5वटा भैँसी अनि 3टा खसी छ।
यो व्यवसायबाट उहाँले वार्षिक झण्डै 5 लाख रुपियाँसम्म आम्दानी गर्नुहुन्छ। गाई तथा भैँसी मार्फत दैनिक 30 लिटर दुध उत्पादन गरी रञ्जनाले छरछिमेक तथा डेरीमा बिक्री गर्नुहुन्छ। गाई तथा भैँसीको गर्भिणी समय भएको बेलामा माग अनुसार दुध पुर्याउनै धौधौ पर्ने उहाँको भनाइ छ। यो व्यवसायबाट चाहिँ यहाँले मासिक रूपमा अनि वार्षिक रूपमा कति आम्दानी गर्नुहुन्छ, केही हिसाबको लेखाजोखा राख्नुहुन्छ कि हुन्न?
हिसाबको लेखाजोखा त हामीसँग त्यस्तो मोटामोटी नै त्यही महिनामा त्यही 45देखि 50 हजार हुन्छ। भैँसीको खर्च 20 हजार छुट्याउँछौँ, त्यही हो आफ्नो आफूलाई आउँछ 30 हजार, दुःख सुख गरेर त्यही छुट्याउँछौँ, त्यति नै हो। अरू अब घरमा 1-2 लिटर बच्छ, त्यो घरमा खान्छौँ। अब सबै गए त धेरै हुन्थ्यो होला। पोहोर बुढा त महिनामा 70-80 हजार हुन्थ्यो, अहिले छैन। अहिले अब ऊ छन्, बकेना छन्, एउटा मात्रै छ नयाँ बिहाको, अरू सबै ब्याउनै छन् तिनी, त्यही भएर अलिक कम छ अहिले।
यो व्यवसायको लागि उहाँले घरको आडैमा गोठ निर्माण गर्नुभएको छ। गोठबाट सङ्कलन गरिएको गोबर मार्फत ग्यास सञ्चालन गर्न उहाँले गोबर ग्यास पनि जडान गर्नुभएको छ। साथै वस्तु भाउको लागि भनेर उहाँले पानीको उचित व्यवस्थापन पनि गर्नुभएको छ। गाई तथा भैँसीको लागि विशेष गरी उहाँले कुँडो, बर्सिम तथा नेपियर घाँसको व्यवस्थापन गर्नुभएको छ। साथै घाँस काट्ने मेसिन नै खरिद गरेर उहाँले प्रयोग गरिरहनु भएको छ। यो व्यवसाय मार्फत कमाई गरिरहँदा केही चुनौतीहरूको भने उहाँले सामना गर्नु परेको छ। यो व्यवसाय गरिरहनु भएको छ, भैँसी अनि गाई फार्म होइन, व्यवसाय सञ्चालन गरिराख्दाखेरि चुनौतीहरू पनि होलान्, के कस्ता चुनौतीको सामना चाहिँ यहाँले गर्नुभएको छ?
हामी चुनौती त अब के गर्ने हो, त्यही हो, घाँस काट्ने एक्लै, अनि त्यहाँबाट मसिनमा ल्याएर काट्ने, अनि त्यही थोरा बाछा बिरामी हुन्छन्, भैँसी बिरामी हुन्छन्, कहिलेकाहीँ त महिनामा 8-10 हजार खर्चै गर्नुपर्छ यिनलाई। अनि त्यही भएर अलि त्यो बिरामी हुनाको कारणले चुनौती छ, अरू केही त छैन।
अनि यो व्यवसाय गरिराख्दाखेरि सरकारी पक्षबाट अथवा कुनै पनि गैर सरकारी संस्थाबाट केही अनुदान लिनु भएको छ?
नै, अहिलेसम्म हामीले कसैको केही अनुदान भन्दा त कसैको सेवा शुल्क भन्ने अरू हुन्छ नि केही, त्योबाटै हामीले एक रुपियाँ पनि ल्याएको छैनौँ। हामी त्यस्तोमा प्रोसेस पनि चालेको छैनौँ। हामी
तपाईँले त्यहाँ प्रक्रिया पनि चाल्नु भएन र अहिलेसम्म कहीँ कतैबाट अनुदान पनि लिनु भएको छ?
पोहोर साल एकचोटि जानुभयो, गएर पनि त्यो के के भन्दो रहेछ, के के भन्दो रहेछ, त्यहाँबाट छोडिदिनु भयो। हामी त्यो फुर्सद नहुने दुईजना परिवार मात्रै।
परिवारको सदस्य मध्ये उहाँको श्रीमान गाडी चालक हुनुहुन्छ। प्रायःजसो श्रीमान आफ्नो पेसामा र छोराछोरी पढाइमा व्यस्त हुने भएकाले पनि यो व्यवसाय उहाँ एक्लैले धानिरहनु भएको छ। यो व्यवसायमा परिवारको सदस्यमध्ये सबभन्दा बढी तपाईँलाई चाहिँ कसले सघाउनुहुन्छ?
मलाई अब चाहिँ कहिलेकाहीँ त छोरोले बिदा भयो भनेपछि त्यसले घाँस काटिदिन्छ कहिलेकाहीँ, अनि कुँडो पकाइदिन्छ, त्यति नै हो। दुनियाँ खुनिया त म आफै हो घाँस काट्ने, अरू केटाकेटी पढ्दैछन्, अनि उहाँको हाइस छ, हाइसमा जानुहुन्छ। हजुर, जेठो छोरोको जिप छ, जेठो छोरो जिम्मा हिँड्छ, आफ्नो आफै चलाउँछ। अनि बुढोले अनि ड्राइभर छ, आफू हिँड्नुहुन्छ हाइसमा। मैले अनि भैँसी मैले गर्छु हेर्ने।
भैँसी र गाई फार्म यहाँले एक्लै हेरिरहनु भएको छ भन्नु पऱ्यो होइन?
हजुर, मैले एक्लै हेरेको छु।
यो व्यवसाय गर्नुभन्दा पहिलाको जीवनयापन र संस्थामा आबद्ध भएसँगै व्यवसाय सञ्चालन गरेपछिको जीवनयापनको विषयमा भलाकुसारी गरिरहँदा उहाँले संस्थालाई धन्यवाद नदिइरहन सक्नु भएन अनि यसरी आफ्नो भाव प्रस्तुत गर्नुभयो।
हामी बौद्ध संस्थालाई त एकदमै हृदयदेखि धेरै धेरै सम्झिन्छौँ। त्यो बौद्ध संस्था नभए त हामी सुर्खेत टेक्न सक्थेनौँ होला, त्यस्तो सम्झिन्छौँ कि हामीले।
सबभन्दा राम्रो पक्ष संस्थाको के लाग्छ?
हामीलाई अब अगाडि बढाउने अनि हामीलाई अगाडि प्रगति गराउने र हामीलाई हौसला बढाउने अनि हामीलाई जोस जाँगर दिने अनि बौद्ध ग्रामीण संस्थालाई धेरै सम्झिन्छौँ हामी।
त्यसो त पछिल्लो समय कर्जा लिने तर फजुल खर्च गर्ने अनि संस्थासँग बेखबर जस्तै हुने प्रवृत्ति हावी भइरहेको छ। कर्जाको विषयमा सदस्य जानकार हुनै पर्ने बताउँदै उहाँले आफू जस्तै अन्य सदस्यलाई भने यस्तो सुझाव दिनुहुन्छ। एउटा केही उद्देश्य राखेर ऋण लिने, तर त्यो उद्देश्यमा ऋण खर्च नगरेर अन्य केही कुरामा खर्च गर्ने र किस्ता तिर्ने बेलामा बेखबर जस्तै हुने अनि संस्था नै गलत हो भन्ने एउटा त्यो प्रवृत्ति अहिले हाबी भइरहेछ।
संस्था गलत छैन, संस्था एकदम राम्रो संस्था हो। हामीलाई सुर्खेतमा खुट्टा टेकाउने नै त्यही संस्था हो, बौद्ध ग्रामीण संस्था हो। हामीले अब त्यस्तै ऋण निकालेर त्यही बौद्ध संस्थाबाट हामी अगाडि बढेको हो। अरूले त्यो आफूले तिर्न नसकेर जे पनि दोष गर्ने लाउने भए त्यही हो।
तपाईँ जस्तै ऋण लिएर व्यवसाय गर्न इच्छा गर्नुभएका सदस्यहरूलाई यहाँले सुझाव चाहिँ के दिनुहुन्छ?
हामीले अब जो सकेसम्म त हामीले बौद्ध ग्रामीण संस्था राम्रो हो, हामीले त्यही ग्रामीण संस्थाले नै हामीलाई अगाडि बढाएको हो। त्यही भएर गर्नुपर्छ, हामीले मिहिनेतको साथ गर्नुपर्छ। अनि ल्याएको ऋण कर्जा हामीले नियमित किस्ता तिर्नै पर्छ क्या। हामीले सिकाउनेसम्म त्यही हो, नियमित तिर्नुपर्छ। आफू इमान्दारिता भनेपछि त सधैँको लागि हाम्रो जिन्दगीसम्मको इमान्दारिता रहन्छ क्या।
दुःखपछि सुख अवश्य आउँछ, तर दुःखमा आत्तिन र सुखमा मात्तिन भने हुँदैन भन्ने भनाइलाई रञ्जिताले प्रमाणित गरिदिनु भएको छ। विगतमा गरेको दुःखले आज उहाँलाई केही हदसम्म सुख दिएको छ, तर उहाँले आफ्नो लगाव मेहनतलाई भने त्यही गतिमा अगाडि बढाउनु भएको छ जुन गतिको सुरुवात उहाँले धेरै पहिला नै गरिसक्नु भएको थियो। उहाँले गर्नुभएको यो व्यवसाय आगामी दिनमा अझ फस्टाउँदै जाओस्, हामी सबैको शुभकामना।